आकाशैमा जुन र तारा धरतीमा भेट भयो नि अप्सरा, प्रीतिको फुल सँगसँगै चुम्नलाई। हेलम्बुको बसैमा चढेर पाँचखाल हुँदै सिपाघाट झरेर औ है सानो मेलम्ची घुम्नलाई। अहिले विकृति विसङ्गतिहरू देखा परेका छन् हाम्रा लोकदोहोरी यो क्षेत्रहरूमा, त्यसलाई सुधार्छु अनि अब केही गर्छु, यो क्षेत्रमा लाएर केही नयाँपनहरू दिन्छु भनेर नै यो क्षेत्रमा मैले यो क्षेत्रमा आएको। नामको लागि मैले गरेको हो, नाम जे चलिरहेछ त्यसैमा खुसी छु हजुर। लोकदोहोरी मात्रै नभएर म जुनसुकै विधाका गीतहरू पनि गाउँछु भन्न चाहन्छु। हे यो नानीको परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि सारा दिम दिम भो, माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। घाटा भयो भनेर म यो क्षेत्र छोड्दा पनि छोड्दिनँ होइन, एकचोटि लागिसकेपछि निरन्तर जीवन्त यो कालसम्म लागिरहने प्रण गर्दछु।
PNP Media for unlimited entertainment and news.
नमस्कार, PNP मिडियामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी फरक फरक विशिष्ट व्यक्तिहरूको साथमा यहाँहरू समक्ष उपस्थित हुने गरेका छौँ र त्यसै क्रममा आज मसँग एकजना नवलोकदोहोरी गायक हुनुहुन्छ, पक्कै पनि रूपेश कुमार दनुवारजी मेरो साथमा यतिखेर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई PNP मिडियामा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते। सर्वप्रथम त PNP media online television हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो तर्फबाट चिसो चिसो मौसममा न्यानो न्यानो नमस्कार।
केमा व्यस्त हुनुहुन्छ आजकल हजुर?
आजकल म यो यस्तै यो साङ्गीतिक क्षेत्रमा चाहिँ व्यस्त छु।
साङ्गीतिक क्षेत्रमा यहाँले विशेष लोकदोहोरी गायन क्षेत्र रोज्नु भएको छ। धेरै विधाहरू छन्, यहाँलाई लोकदोहोरी क्षेत्र नै किन मन पर्यो, किन यो क्षेत्र चाहिँ चुज गर्नुभयो?
यो लोकदोहोरी क्षेत्र चुज गर्नुको कारण के छ भने हाम्रो यो जुनसुकै दुःख सुख अनि यो के अरे गाउँ बेसी मेलापात गर्दाखेरि हामीलाई एकदम आवश्यक पर्ने भनेकै लोकदोहोरी क्षेत्र जस्तो लाग्छ मलाई। त्यही भएर पनि यो चुज गर्न मैले एकदम चुज गरेको।
अहिलेसम्म यहाँले कतिवटा गीतहरू चाहिँ निकालिसक्नुभयो बजारमा?
अहिलेसम्म मेरो पहिलो एल्बम हो, योभन्दा पहिला गरेको थिएन, सुरुवातै यही हो, प्रीतिको फुल। हजुर।
सुरुवातमा यहाँले प्रीतिको फुल जुन निकाल्नु भएको छ, बजारमा सार्वजनिक गर्नुभएको छ, दर्शकहरूले धेरै मन पराइदिनु भएको छ, त्यो गीत थोरै हामी यतिखेर पनि सुन्छौँ।
ओके, म गाइदिन्छु। आकाशैमा जुन र तारा धरतीमा भेट भयो नि अप्सरा, प्रीतिको फुल सँगसँगै चुम्नलाई। हेलम्बुको बसैमा चढेर पाँचखाल हुँदै सिपाघाट झरेर औ है सानो मेलम्ची घुम्नलाई। आकाशैमा जुन र तारा धरतीमा भेट भयो नि अप्सरा, प्रीतिको फुल सँगसँगै चुम्नलाई। हेलम्बुको बसैमा चढेर पाँचखाल हुँदै सिपाघाट झरेर औ है सानो मेलम्ची घुम्नलाई, ए है औ है सानो मेलम्ची घुम्नलाई। हजुर, धन्यवाद।
अहिले यो लोकदोहोरी क्षेत्रमा धेरै इन्कम नभए तापनि धेरैजना चाहिँ यो क्षेत्रमा प्रवेश गर्ने क्रम एकदमै बढिरहेको छ। यहाँलाई चाहिँ के देखेर, खास रहर हो कि रमाइलोपन देखेर हो कि होइन, पछि गएर म एउटा राम्रो असल गायक बन्छु भनेर हो कि के देखेर चाहिँ यो क्षेत्रमा आउनुभयो?
रहर भन्दा पनि मलाई यो क्षेत्रमा चाहिँ पछि गएर केही बन्छु होइन, यो क्षेत्रमा अब जस अहिले विकृति विसङ्गतिहरू देखा परेका छन् हाम्रा लोकदोहोरी यो क्षेत्रहरूमा, त्यसलाई सुधार्छु अनि अब केही गर्छु, यो क्षेत्रमा लाएर केही नयाँपनहरू दिन्छु भनेर नै यो क्षेत्र मैले यो क्षेत्रमा आएको।
यो क्षेत्रमा आउनुभन्दा अगाडि यहाँको ब्याक सपोर्टर अथवा यहाँको घर परिवारमा यस्तो कोही हुनुहुन्छ साङ्गीतिक क्षेत्रमा?
खासै त्यस्तो सपोर्ट त हुनुहुन्न। म सानैदेखि नै गीत गाउने के अरे यो लोकदोहोरी गाउने भएर नै मैले अनि यो के अरे क्षेत्रमा लागेको हजुर।
कतिको इन्कम हुँदो रहेछ या फर्स्ट एल्बम निकाल्दै हुनुहुन्छ होइन, इन्भेस्टमेन्ट गर्नु पर्दो रहेछ कि के गर्नु पर्दो रहेछ त यो क्षेत्रमा?
इन्कम त अब अहिलेसम्म त्यस्तो भएको छैन, जे होस् नामको लागि मैले गरेको हो, नाम जे होस् चलिरहेछ त्यसैमा खुसी छु हजुर।
यो क्षेत्रमा खास यहाँलाई चाहिँ किन आउन मन लाग्यो? एउटा केही रिजन हुन्छ नि, यो क्षेत्रमा चाहिँ मैले यस्तो देखेको कारणले गर्दा मलाई पनि केही सन्तुष्टि पाउँछु कि भन्ने खालको कि के छ, के भएर चाहिँ खास यहाँलाई लोकदोहोरी क्षेत्रमा एउटा गायक बन्छु भनेर चाहिँ आउन मन लाग्यो खास?
खासमा चाहिँ मलाई पहिलो कुरा त यो क्षेत्रमा लाएर नामको लागि आएको, म खासमा दामको लागि भन्दा पनि नामको लागि आएको, नाम चलाउँछु नै भनेर आएको। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दर्शकहरूले मेरो नाम लिउन् भन्ने आशयले नै आएको।
पक्कै पनि अहिले चाहिँ धेरै जति पनि गायक गायिकाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ शब्द संरक्षणमा पनि त्यस्तै छाडापन टाइपको विकृति नै भित्राउनु भएको छ। त्यो केसमा के भन्नुहुन्छ, यहाँको गीतमा हामीले त्यस्तोपन कतिको पाउन सक्छौँ त?
मेरो गीतमा त्यस्तो छाडापनको छैन। म जस मलाई त्यस्तो छाडापन मन पनि परेन र मैले त्यो के अरे मेरो गीतमा त्यस्तो छाडापनका शब्दहरू राखेको पनि छैन र राख्न पनि नपरोस् होइन। जे होस् हाम्रा अग्रज अरू गायकहरूले त्यस्तो छाडापन शब्दहरू राख्नु भएको छ, त्यस्तो शब्द चाहिँ नराख्नुहोस्। जे होस् हाम्रो गाउँघरमा जुनसुकै क्षेत्रमा होस् सबैले सुन्न मिल्ने खालको राम्रो प्रकारको होस् शब्दहरू भन्न चाहन्छु।
पक्कै पनि यहाँलाई फ्यामिली सपोर्ट कतिको छ? इन्कम नभएको हिसाबमा, अलिकति इन्कम नहुने हिसाबमा किन लाग्छ भन्ने पनि हुन्छ परिवारको तर्फबाट होइन, के छ फ्यामिली सपोर्ट?
हजुर, फ्यामिली सपोर्ट एकदम राम्रो छ। जे होस् बुवा मम्मी अनि मेरो घर परिवार सबै सम्पूर्ण चाहिँ खुसी हुनुहुन्छ, राम्रो गरिस् भन्नुहुन्छ बुवा मम्मी, अनि जो साथीभाइहरू सबैले राम्रो मान्नु भएको छ।
फ्यामिली सपोर्ट पनि छ र सुरुवातको दिनमा जति पनि यहाँले पहिला गीत गाउन थाल्नु भएको थियो त्यति बेला सङ्घर्षको कुराहरू सम्झनु पर्दा मैले चाहिँ यो बेलामा यस्तोसम्म गर्नु परेको थियो, अहिले यहाँसम्म आइपुगेको छु, खुसी लाग्छ भन्ने जस्तो पलहरू सम्झनु पर्दा के छ?
मैले त्यति साह्रो सङ्घर्ष त गर्नु परेन। मलाई यो क्षेत्रमा यहाँसम्म ल्याइदिनु हुने हाम्रा अग्रज आफै स्वयं आफै गायक हुनुहुन्छ रामकृष्ण दाहाल सर, उहाँले नै यो क्षेत्रमा ल्याउने मलाई एकदम प्रयास गर्नुभएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँको कारणले गर्दाखेरि नै म यो क्षेत्रमा आउन पाएको हुँ र हजुरहरूसँग बोल्ने एउटा अवसर मिलाइदिनु भएको उहाँ रामकृष्ण दाहाल सरले नै हो।
भनेपश्चात यहाँ जुन अहिले यो स्थानमा हुनुहुन्छ त्यसको लागि श्रेय चाहिँ रामकृष्ण दाहालज्यूलाई दिन चाहनुहुन्छ।
हजुर हजुर
ओके, पक्कै पनि यहाँले अब भित्रिसक्नु भएको छ, केही गर्छु भनेर लागिसक्नु भएको छ साङ्गीतिक क्षेत्रमा होइन, आगामी दिनहरूमा प्लान्सहरू के बनाउनु भएको छ?
हजुर। आगामी दिनहरूमा अब जे होस् म यो क्षेत्रमा नै रहेर राम्रा राम्रा लोकदोहोरीहरू, लोकदोहोरी मात्र नभएर म जुनसुकै गीत पनि गाउन सक्ने क्षमता राख्छु होइन। त्यसको लागि अब लोकदोहोरी मात्रै नभएर म जुनसुकै विधाका गीतहरू पनि गाउँछु भन्न चाहन्छु।
अहिले जति पनि गायक गायिकाहरू हुनुहुन्छ रहरी रहरमा भित्रेर एक दुईवटा गीत गाएर लोप हुनुहुन्छ, उहाँहरूलाई खासै इन्कम पनि हुँदैन र अब के गर्नु भनेर जस्तो भएर पनि यो क्षेत्रबाट टाढा बस्नुहुन्छ होइन। हामीले रूपेशजीलाई चाहिँ कतिसम्म लामो समयसम्म चाहिँ यो साङ्गीतिक क्षेत्रमा देख्न पाउँछौँ त?
मलाई चाहिँ निरन्तर रूपमा पछिसम्म भविष्यमा पनि हजुरहरूले देख्न पाउनुहुनेछ। यो क्षेत्रमा चाहिँ म सङ्घर्ष गरिराख्नेछु र जस गीतहरू चाहिँ बजारमा ल्याइराखेकै हुन्छु।
यहाँलाई एकदम मनपर्ने गायक हुनुहुन्छ?
मलाई मनपर्ने गायक लोकदोहोरीमा चाहिँ राजु परियार दाई हुनुहुन्छ, गायिकामा विष्णु माझी दिदी।
गायिका? अबको दिनहरूमा योसँग चाहिँ मैले गीत गाउन पाए हुन्थ्यो भन्ने खालको कोसँग छ यहाँको इच्छा?
अबको दिनहरूमा मलाई गीत गाउनको लागि चाहिँ विष्णु माझी दिदीसँग चाहिँ गाउन पाए एकदम भित्रैदेखि चाहिँ आभारी हुन चाहन्थेँ।
जे होस् विष्णु माझीजीसँग यहाँले लोकदोहोरी गीत गाउन पाउनुभयो भने मजाले गाउनुहुन्छ।
हजुर हजुर।
ओके, यहाँलाई एकदम मनपर्ने गीत कुन छ? लोकदोहोरी गीत धेरै पनि सुन्नुहुन्छ आफै गायक भएको हिसाबले पनि, कुन एकदम मनपर्छ गीत हजुरलाई?
मलाई पश्चिमेली भाका एउटा एकदमै मनपर्छ। हाम्रो राजु परियार दाई र विष्णु माझी दाई दिदीले गाउनुभएको झिमझिम सानो नझिम्काउ परेली भन्ने एउटा भाका छ, त्यो चाहिँ एकदम मनपर्छ।
त्यो गीत हामी थोरै दर्शकहरूको लागि पनि राख्न चाहन्छौँ।
ओके। हे यो नानीको परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि सारा दिम दिम भो, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि इसारा दिम दिम भो माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म, झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। हजुर धन्यवाद।
एकदम मिठो गीत गाउनुभयो, दर्शकहरूले पनि मन पराइसक्नु भएको छ। र जुन गीत यहाँले प्रीतिको फुल बजारमा ल्याउनु भएको छ, त्यो गीतमा चाहिँ लगानी कति लगाउनु भयो?
मेरो लगानी भन्नुपर्दाखेरि त्यो गीतमा त्यस्तै 60,000 जति लगानी लाग्यो हजुर।
जति पनि यहाँले लगानी गर्नुभएको छ त्यसको बापत यहाँले उठाउन सक्छु या भोलिको दिनमा मेरो पैसा डुब्ला, त्यस्तो के लागेको छ यहाँको मनमा?
अवश्य पनि अब राम्रो भयो भने उठाउन सकिएला जस्तो लाग्छ होइन। जस चल्न सकियो होइन, दर्शक श्रोताहरूले मन पराउनु भयो भने अनि स्टेज प्रोग्रामहरूमा जान सक्यो भने जस कमाउन के अरे उठाउन सकिएला जस्तो लाग्छ।
एउटा कलाकारले आफैले लगानी गरेर उठाउन नसक्दाखेरि चाहिँ यो क्षेत्रमा कतिसम्म टिक्न सक्ला त, के भन्नुहुन्छ तपाईँ? आफै एउटा कलाकार गायक भएको हिसाबले आफैले निहालिराख्नु भएको छ यो स्थितिहरूलाई, के भन्नुहुन्छ?
यो स्थितिमा के भन्न चाहन्छु भने कति समयसम्म टिक्न सकिएला भन्दाखेरि आफूले सङ्घर्ष गर्ने हो, सङ्घर्ष गर्दै जाँदाखेरि कहिले कहिले दुःख कहिले सुख त भइहाल्छ नै होइन, कहिले घाटा कहिले नाफा त भइहाल्छ नै। त्यसको आफूले राम्रो गर्दै गइयो भने जस राम्रै हुन्छ जस्तो लाग्छ।
के लाग्छ तपाईँलाई यो क्षेत्रमा आइसक्नु भएको छ, भित्रिसक्नु भएको छ, गीत निकाल्ने तयारीमा हुनुहुन्छ, एउटा गीत पनि निकालिसक्नु भएको छ, आफ्नो जीविकोपार्जन गर्नको लागि चाहिँ मलाई यो क्षेत्रले सक्षम बनाउँछ, म सक्छु भन्ने खालको लागेको छ कि छैन?
एकदम एकदम मलाई यो क्षेत्रले चाहिँ मलाई जीविकोपार्जन गर्नको लागि जो सक्षमै बनाउँछ होइन, सक्षम नै बन्छु भन्ने एकदम आशा गरेको छु।
भोलि भोलिको दिनमा अब लस भयो, उठाउन सकिएन भने हामीले रूपेशजीलाई यो गायन क्षेत्रमा लोकदोहोरी गायक भनेर चिन्ने अवसर पाउँछौँ या पाउँदैनौँ? यहाँ चाहिँ अब मैले सकिनँ भनेर चाहिँ के गरेर अब आफ्नै केही बिजनेस गर्नुहुन्छ, के गर्नुहुन्छ, के छ प्लान?
मेरो त्यस्तो प्लान केही छैन होइन। म के अरे घाटा भयो भनेर म यो क्षेत्र छोड्दा पनि छोड्दिनँ होइन। एकचोटि लागिसकेपछि निरन्तर जीवन त यो कालसम्म लागिरहने प्रण गर्दछु।
अन्तिममा हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ जसले यतिखेर PNP मिडियालाई र यहाँको कुराहरू सुनेर हेरिराख्नु भएको छ?
अन्तिममा म के भन्न चाहन्छु भने PNP media online TV हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने मैले पहिलो एल्बम प्रीतिको फुल ल्याएको छु। सबै दर्शक महानुभावहरूले राम्रो मानेर हेरिदिनु होला र पछिल्लो दिनहरूमा पनि म राम्रा राम्रा गीतहरू ल्याउँछु। त्यसका लागि पनि हजुरहरूको साथ सधैँ पाइरहौँ होइन, हजुरहरूको आशीर्वाद सधैँ पाइरहौँ। यस्तै मिडिया अनलाइनहरूमा आएर हजुरहरूसँग कुरा गर्न पाऊँ भन्ने एकदम अपेक्षा राख्छु।
हुन्छ, समयको लागि धेरै धन्यवाद हजुर।
धन्यवाद, नमस्ते।
वेल, रूपेशजीसँग गरेको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि नवलोकदोहोरी गायक हुनुहुन्छ, तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला र केही कमेन्ट छ भने तपाईँले तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिन सक्नुहुनेछ। अफकोर्स यो भिडियोलाई लाइक र सेयर गर्न पनि नबिर्सिनु होला र यस्तै यस्तै फर the more भिडियोहरूका लागि तपाईँले हाम्रो अफिसियल युट्युब च्यानल PNP मिडियालाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्।